हर्क साम्पाङ छ, तपाईँ चुनाव लड्न त सक्नुहुन्छ तर उठेर जित्न सक्नुहुन्न है। पोइन्ट टु बी नोटेड। एउटा विद्रोही क्रान्तिकारी व्यक्तिको रूपमा हिलो बदलोमा चटाइमा गुन्द्रीमा बसेर देश जनता विकास समृद्धिको पक्षमा अहोरात्र जुट्ने, आफूलाई खटाउने एउटा निष्पक्ष देशभक्त न्यायिक न्यायप्रेमी लुसिफरवादी प्रवृत्ति विरुद्ध लड्ने, एमसिसी विरुद्ध लड्ने, म यो देशको प्रधानमन्त्री राष्ट्रपति भएर देशको भाग्य र भविष्य निर्माण गर्छु भन्ने एउटा उच्च मनोकाङ्क्षा लिने आदरणीय हर्क साम्पाङज्यूलाई मैले फ्रम the very beginning निस्वार्थ तरिकाले समर्थन गरेको छु। शुभकामना र बधाई त दिनु पर्यो, किनभने यत्रो पुरस्कार मैले थाहा पाएसम्म यदि मेरो सूचना साँचो हो भने 2.5 लाख राशिको पुरस्कार छ र विशेष सम्मान छ र त्यो सम्मानद्वारा विभूषित भएको एउटा महान प्रतिभालाई why not म एयरपोर्टमै आएर किन बधाई शुभकामना नदिउँ, सबभन्दा पहिलो बधाई यहाँबाट मैले दिउँ भन्ने उद्देश्यले पनि म यहाँ आएको।
यतिखेर हामीसँग हुनुहुन्छ प्रखर वक्ता पुण्य गौतम सर। अहिले हामी डोमेस्टिक अराइभल्समा छौँ। पुण्य सर नमस्कार।
Thank you so much.
अहिले किन आउनुभयो तपाईँ चाहिँ ठ्याक्कै यतिखेर बिहानै छ होइन, यहाँ चाहिँ किन एयरपोर्टमा आउनुभयो पुण्य सर?
यहाँ आज माघी पनि हो,
हजुर
पवित्र यो माघे सङ्क्रान्तिको शुभकामना पनि दिउँ र धरानका आदरणीय विकासवादी मेयर श्रम संस्कृति पार्टीका केन्द्रीय अध्यक्ष श्री हर्क साम्पाङज्यू अत्याधिक चुनावी चटारोमा हुनुहुन्छ। त्यो चटारो र हतारोको बिचमा पनि टिकट बाँड्न पनि भ्याइ नभ्याइ छ। यस्तो अवस्थामा पनि महान किराँती सभ्यतालाई ग्लोरिफाइड गर्ने सांस्कृतिक सङ्गठन जसले नेपाल राष्ट्रको सभ्यतालाई चरम चुलीमा पुर्याएको छ, किराँत राई योयोक्षाद्वारा एउटा स्मृति सम्मान पुरस्कार उहाँलाई दिइँदैछ, एलम्बर स्मृति सम्मान, जसबाट योभन्दा अगाडि सम्माननीय सिक्किमका पूर्व मुख्यमन्त्री श्री पवन चामलिङज्यू, त्यसै गरी नोबल किशोर राईज्यू जस्ता महान हस्तीहरू विभूषित हुनुभएको छ। आज महेन्द्र पुलिस क्लबमा एक भव्य आयोजना समारोहको बीच उहाँलाई त्यो पुरस्कार प्रदान गरिँदैछ। बधाई पनि दिउँ, शुभकामना पनि दिउँ भन्ने हिसाबले अब मेरो उहाँ मित्र पनि हुनुहुन्छ र यसो सन्चो बिसन्चो आदि इत्यादिको पनि कुरा हुन्छ आराम कुशलको, त्यसकारण म उहाँलाई खासमा भन्ने हो भने बधाई दिन आएको।
हजुर। खास तपाईँ पनि श्रम संस्कृति पार्टीदेखि कहीँ कतै होइन चुनावमा उठ्ने भन्ने घाइँ घुइँ सुनिन्छ, यो के हो यथार्थ चाहिँ?
होइन, अब अहिलेसम्म त्यस्तो केही छैन।
हजुर, यतिखेर टिकट भटाभट बाँडिरहनु भएको छ उहाँले।
यो एउटा हामी सुन्नु न, हामी एउटा मिथक के तोड्नुपर्छ भने मित्रता अनि त्यसपछि हाम्रो व्यक्तित्व कृतित्व आफ्नो ठाउँमा छ। तपाईँलाई थाहा छ उहाँ र मेरो सम्बन्ध भनेको फ्रम the very beginning, आजभन्दा 4 वर्ष अगाडिदेखि higher than mountain, deeper than ocean, sweeter than honey, अर्थात् हिमालभन्दा अग्लो, सागरभन्दा गहिरो र महभन्दा मिठो किसिमको छ। मैले उहाँलाई शुभेच्छा दिन्छु र खासमा भन्ने हो भने अब त्यहाँ महेन्द्र पुलिस क्लबमा जान भ्याइन्छ भ्याइँदैन, शुभकामना र बधाई त दिनु पर्यो, किनभने यत्रो पुरस्कार मैले थाहा पाएसम्म यदि मेरो सूचना साँचो हो भने 2.5 लाख राशिको पुरस्कार छ र विशेष सम्मान छ र त्यो सम्मानद्वारा विभूषित भएको एउटा महान प्रतिभालाई why not म एयरपोर्टमै आएर किन बधाई शुभकामना नदिउँ, सबभन्दा पहिलो बधाई यहाँबाट मैले दिउँ भन्ने उद्देश्यले पनि म यहाँ आएको।
किन हरदम तपाईँले साथ समर्थन सपोर्ट गर्नुहुन्छ? कहिलेदेखि पुण्य गौतमले पनि विरोध गर्छ, जुन भिआर दुलाल अहिले अजय श्रेष्ठले विरोध गरेर हिँडेका छन् नि, अलिकति फलोवर्स बढाएपछि त्यस्तै गर्ने हो कि पुण्य गौतमले पनि भन्ने छ है कहीँ कतै चाहिँ?
मलाई फलोवर्स लाइक कमेन्टको केही चक्करै छैन। तपाईँले मेरो आफ्नो क्यामेरा खोलेर हर्क साम्पाङज्यूको विषयमा मलाई खिच्नु भयो कि आज 4 इयर्स भइसक्यो, 4 वर्ष, यानि कि फेरि 20 वर्षपछि हेर्दा पनि 4 वर्ष अगाडिदेखि भन्ने सन्देश जाला।
हो।
भनाइको मतलब 2079 सालमा जतिखेर उहाँले चुनाव जित्नुभयो त्योभन्दा अगाडिदेखि नै झन्डै 78 सालदेखि उहाँको नाम सुनेदेखि नै एउटा विद्रोही क्रान्तिकारी व्यक्तिको रूपमा हिलो बदलोमा चटाइमा गुन्द्रीमा बसेर देश जनता विकास समृद्धिको पक्षमा अहोरात्र जुट्ने, आफूलाई खटाउने एउटा निष्पक्ष देशभक्त न्यायिक न्यायप्रेमी लुसिफरवादी प्रवृत्ति विरुद्ध लड्ने, एमसिसी विरुद्ध लड्ने, म यो देशको प्रधानमन्त्री राष्ट्रपति भएर देशको भाग्य र भविष्य निर्माण गर्छु भन्ने एउटा उच्च मनोकाङ्क्षा लिने आदरणीय हर्क साम्पाङज्यूलाई मैले फ्रम the very beginning निस्वार्थ तरिकाले समर्थन गरेको छु।
म अहिले पनि सम्झिन्छु त्यतिखेर धेरै क्यामेराहरू हर्क साम्पाङज्यूको विषयमा डिबेट गर्न रुचाउँदै थिए होइन। कोही बालेन शाहको पछाडि गुटुटु दौडिन्थे, कोही रवि लामिछानेको पछाडि भागदौड लगाउँथे। अब उनीहरू अहिले भ्युज लाइक कमेन्ट्सको रफु चक्करमा हर्क साम्पाङको पक्षमा पनि लागेको देखिन्छ। तर मैले त्यतिखेर यी को थिए, बिहार दुलाल कहाँ थिए, को कहाँ थिए भन्ने कुरो मलाई थाहा छैन। तर अब यहाँ तपाईँहरू खडा हुनुभएको छ, जस्तो तपाईँ सुनकोशी हुनुभयो, यहाँ गोल्डन, अनि त्यसपछि तपाईँको के अरे हो वा स्यामुना अनलाइन टिभी, अनि त्यसपछि दूरबीन खबर, राङरिसा जस्ता च्यानलहरू, इभन यहाँ नआएको हाम्रो इन्द्रजी विसाजीको सिलिछुङ लगायतका मिडियाहरू, जनक मगरजीको मिडिया नयाँ शैली, तपाईँहरू निस्वार्थ तरिकाले लागिरहनु भयो, मलाई एक्का छ।
स्यामुना अनलाइन टिभी।
त्यस कारणले गर्दाखेरि मैले पनि without any condition and pre condition निस्वार्थ बोलेको हुँ। यो पापी संसारमा मान्छेलाई शङ्का गर्न मन लाग्छ, शङ्काले लङ्का जलाउन मन लाग्छ, निस्वार्थ मान्छेहरूलाई पनि बदनाम गर्न मन लाग्छ। एउटी नगरवधु जसको चरित्रमाथि दागै दाग छ, उसले कुनै कुमारी केटीलाई देखी भने पनि यो पक्कै पनि अघिल्लो रात कतै रङ्गिन बनाएर आई भन्ठान्छे, शङ्का र पापहरू उत्पन्न गर्छन्। त्यस कारणले गर्दाखेरि आफू गलत भइसकेपछि अब रत्न पार्कमा पाकेट मार्ने पनि सबैलाई पाकेट मार देख्नु स्वाभाविक हो। त्यसकारण सबै मान्छे भिआर दुलाल जस्तो अवसरवादी हुँदैनन् र निस्वार्थ पनि हुन्छन्। देश जनता विकास समृद्धिको पक्षमा अगाडि बढिरहेको कुनै पनि प्रतिभालाई उसले म यो देशको प्रधानमन्त्री बनेर म बन्छु प्रधानमन्त्री, राष्ट्रपति बन्छु, भाग्य र भविष्य निर्माण गर्छु भन्छ भने मिलेनियम च्यालेन्ज कर्पोरेसन भनेको इन्डो पेसिफिक स्ट्राटेजीभित्र जोडिएको छ, यो गलत छ भनेर यदि उसले प्रतिबद्धता गर्छ भने why not, मेरो हमेसा समर्थन हुन्छ। शिरमा कैलाश हिमाल जस्तो ढाका टोपी ढल्काउने आदरणीय हर्क साम्पाङज्यूप्रति मेरो श्रद्धा छ। तपाईँले देखिरहनु भएको छ नेपाली काङ्ग्रेसको महाधिवेशन, विशेष महाधिवेशनको नाउँमा काहीँ नभएको जात्रा हाँडी गाउँमा लागिरहेको पनि त तपाईँले देखिरहनु भएको छ। त्यहाँ देशभक्तहरूको कसरी कत्लेआम भएको छ। गगन थापालाई पार्टी सभापति बनाउन देशी विदेशी अन्तर्राष्ट्रिय शक्ति केन्द्रले कसरी सिँगार पटार गरेर डेन्टिङ पेन्टिङ गरेर एमसिसीवादीहरूको कुडुलो लगाइदिएको छ। एउटा इन्ट्रेस्टिङ कुरो मैले तपाईँहरूलाई भनिहालौँ, यो अलिकति बेप्रसङ्गको कुरा होला, तपाईँहरूले छुट्टै टाइटलमा पनि यो भिडियो हाल्न सक्नुहुन्छ। मैले सुरुदेखि नै भनेको थिएँ, 1200 मान्छेलाई एक ठाउँमा जम्मा गर्नु हो भने धेरै मान्छे देखिन्छ।
हो।
गगन थापाको त्यो, म त यसलाई भाङ्ग्रेस भन्छु, भारतीय काङ्ग्रेसलाई भाङ्ग्रेस भन्छ क्या नेपालमा, होइन? यो भाङ्ग्रेस अथवा इन्डो वेस्ट काङ्ग्रेस भने पनि हुन्छ। भारत पश्चिममा यो काङ्ग्रेसलाई भनिन्छ। यो कथित महाधिवेशन गर्न, विशेष अवैधानिक महाधिवेशन गर्नको निम्ति अरबौँको पैसाको खोलो बगाइएको छ। मिडिया मेनिपुलेसनको लागि समेत करोडौँ खर्च गरिएको भन्ने कुरा आएको छ, प्रायोजित न्युजहरू आएका छन्। र एउटा कुरा के ख्याल गरौँ भने मोहन बस्नेतजीले भनेको कुरामा दम छ।
हजुर दाइ, हजुर
तपाईँ सूक्ष्म अवलोकन गर्नुहोस्, बाहिरबाट खोजेर 2-4 हजार उद्घाटन समारोहमा ल्याए मान्छे अब जान्छन् भने के रहेछ तमासा हेराउन त गएको थिए, गगनले पार्टी नै फोर्छ कि फोर्दैन कि भन्ने पनि हुटुटी जिज्ञासा थियो।
हजुर, नत्र उतै आउनु नि त, उतै आउनु ल।
त्यसकारण यो एमसिसीवादीहरूको जुन ढङ्गको कुडुलो थियो भृकुटी मण्डपमा, तपाईँले एउटा कुरा कति ख्याल गर्नुभएको छ, यो चाहिँ नेभी सङ्घको पुनर्गठन हो।
उडिसक्यो त भन्दै थियो, अब खै ठ्याक्कै थाहा म यहाँ सोध्छु फेरि दाइ, तपाईँलाई कल गर्छु।
नोट it,
पुण्य सर, अब यता जाउँ जुन यतिखेर।
होइन एकछिन नजाउँ, म यसलाई टुङ्गाइदिन्छु होइन। नेभी सङ्घको पुनर्गठन भनेर मैले किन भने जम्मै नेभी सङ्घका केटाहरू पदाधिकारी भएछन्।
ए हुन्छ हुन्छ, हस्।
गगन आफै नेभी सङ्घको सभापति हुन नपाएको मान्छे, गिरिजा प्रसाद कोइरालाले they are already royalist भनेर एक्सपोज गरेको मान्छे गगन थापालाई सभापति बनायो। अब अलिकति सज्जन मानिएको गुरुराज घिमिरे अहिले कहाँ चासनीमा लुटपुटिए क्यारे, विचलनमा गए, उनी महामन्त्री बने। प्रदीप पौडेल नेभी सङ्घकै केटा हुन्, उनी पनि अहिले महामन्त्री बने।
प्रधान सर पनि आउनुभएको
विश्वप्रकाश नेभी सङ्घका हर्ताकर्ता नै हुन्, सभापति नै थिए, उनी पनि बने। फर्मुला मन्सुर जस्तो जे भए पनि मुस्लिम कम्युनिटीबाट आए पनि राजनीतिक रूपमा खारिएको मान्छेलाई चाहिँ सहमहामन्त्री बनायो। ल हेर्नुहोस् यिनीहरूको तमासा। त्यसकारण मेरै जिल्लावासी हुन्। अर्को इन्ट्रेस्टिङ कुरो चाहिँ मैले तपाईँलाई के गरौँ भने यो महाधिवेशनमा किन भोटिङ भएन? Point to be noted.
तपाईँलाई किन टाउको दुखाइ?
मलाई टाउको दुखाइ हुँदैन।
तपाईँ काङ्ग्रेसको मान्छे पनि होइन।
तपाईँ श्रम संस्कृतिको मान्छे हो र हर्क साम्पाङज्यूको विषयमा खिच्न हुनु पर्दैन नि त, हुनुपर्छ र।
होइन, काङ्ग्रेस फुट्यो, एमालेको मान्छेलाई किन टाउको दुखाइ?
सम्यक एकछिन सम्यक। अनि तपाईँलाई चाहिँ किन टाउको दुखाइ?
ठ्याक्कै भन्नुहोस् त।
मैले यथार्थ राख्दा, यथार्थ कुरा राख्दा तपाईँलाई चाहिँ टन टनी टाउको किन दुख्यो?
मैले सोधेकै छैन, मैले सोधेकै छैन।
पहिलो कुरो। दोस्रो, यो महाधिवेशनमा निर्वाचन भयो? निर्वाचन भएन। गोजीबाट रेडिमेड लिस्ट पढिबाची सुनाइयो। किन निर्वाचन भएन थाहा छ? सर्वसम्मत होइन।
त्यहाँ एक्सपोज हुन्थे यिनीहरू। चुनाव भइदिएको भए जम्मा जम्मी 1500 मत पनि खस्दैन थियो। 1500 मत नखसेपछि निर्वाचन आयोगले शनाखत गर्दैन थियो। त्यसकारण यिनीहरूले सर्वसम्मतको नाउँमा जम्मा जम्मी हाडी लात्ताले खाँदैन 1500 हेड काउन्ट गर्दा त्यहाँभन्दा एकजना पनि बढी छैनन्। यिनीहरूले हवाला दिए 3000 जतिको, त्यो गलत कुरा हो। 1500 मान्छेको बिचमा यिनीहरूले लिस्ट पढिबाची सुनाए। खैर यो विषयमा पछि समीक्षा गरौँला। तपाईँको केही प्रश्न भयो भने
जस्तै यतिखेर हर्क साम्पाङज्यू पार्टीका अध्यक्षज्यूले चाहिँ टिकट भटाभट बाँडिरहनु भएको छ विभिन्न जिल्लाका उम्मेदवारहरूलाई, होइन? तपाईँले देख्नु भएको छ छैन कस्ता कस्ता व्यक्तिलाई टिकट दिँदै हुनुहुन्छ। अनि हर्क साम्पाङज्यू धरान सुनसरी क्षेत्र नम्बर 1बाट उहाँले जित्नुहुन्छ, तपाईँ के देख्नुहुन्छ यस विषयमा? अलिकति
होइन, उहाँले जित्नुहुन्छ, जित्नुपर्छ। र म
धेरैजना हुनुहुन्छ अन्य त्यहाँ अन्य दलको।
हुनुहुन्छ कि 100 जना भए पनि केही हुँदैन, झन् भोट काटिन्छ, उहाँको सुनिश्चित हुन्छ होइन। म उहाँलाई के भन्छु, उहाँलाई उहाँ विरुद्ध उठ्न चाहेकाहरूले आफ्नो मिडिया हाइप बढाउन खोजेका हुन्, पब्लिसिटी बढाउन खोजेका हुन्। हर्क साम्पाङ तपाईँ चुनाव लड्न त सक्नुहुन्छ तर उठेर जित्न सक्नुहुन्न है। पोइन्ट टु बी नोटेड। म फेरि एकचोटि दोहोऱ्याउँछु, लड्ने भने त डङरङ्गै लड्ने हो, कुर्सीबाट पनि लड्न सकिन्छ, जमिनमा लड्न सकिन्छ, लड्न चाहिँ सक्नु हो तर जित्न सक्नुहुन्न। किनभने हर्क साम्पाङज्यू भनेको त्यो सच्चा नेपाल आमाको सपुत भूमिपुत्र हो, जसको आवाज पार्लियामेन्टमा गुन्जिनु अनिवार्य छ। जो पार्लियामेन्टेरियन भएर मात्रै होइन, यो देशको मन्त्री प्रधानमन्त्री भएर भाग्य र भविष्य लेख्न चाहनुहुन्छ, त्यस्तो व्यक्तिको जित अनिवार्य छ, उहाँ पुग्नुहुन्छ। अब लुसिफरवादी प्रवृत्तिका बालेन शाह उहाँ झापा गएर पापा खान खोजिरहेछन्, त्यो विषयमा पनि एकछिनपछि भनौँला। अब हर्क साम्पाङज्यूले आफ्नो स्टार क्याम्पेन गर्दै हुनुहुन्छ र सुदन किराँतीजीलाई मेरो एउटा सुझाव छ, मान्छे उक्लिन्छ के राजनीतिक ग्राफमा, तपाईँ चाहिँ किन झर्नु हो? कुरा बुझ्नु हो नि, तपाईँ झर्ने भने भोजपुरबाट सुनसरी झर्नु हो। अब भोजपुरबाट कहीँ जानु पर्दैन थियो, कहीँ जानु पर्दैन थियो।
कहाँ जानु पर्थ्यो? सोलुतिर जानु पर्थ्यो सुदन किराँतीले, अनि झर्नुभयो भन्नुभयो तपाईँले फेरि।
त्यो बोसो अलिकति घटाउनको निम्ति त्यतै घुमफिर गर्नु पर्थ्यो डाँडा पाखा। उहाँले भोजपुरबाट स्किप गरेर सुनसरी आउनुको कारण के हो? जबकि उहाँलाई थाहा छ उहाँले चुनाव जित्नुहुन्न, उहाँको जनाधार छैन, उहाँको पार्टीको लोकप्रियता छैन, उहाँको पार्टीको नामै सुनेका छैनन् कतिपयले, तैपनि तीन तीनचोटि सांसद भएको पूर्व मन्त्री भएको मान्छे टाङ अडाउन त्यहाँ किन गएको? उहाँलाई पब्लिकले सोध्दैछन् तपाईँले एयरपोर्टमा किन टाङ अडाउनु भयो? हर्क साम्पाङज्यूले त भन्नुभएको छ आफ्नो गाउँसम्म बाटो पनि लान नसक्नेले मलाई आएर फोर्तीफार्ती गर्ने भनेर भन्नुभएको छ।
होइन होइन पुण्य सर, होइन प्रधानमन्त्री धरानको प्रधानमन्त्री भए पनि त्यहाँ एयरपोर्ट हुँदैन भनिसक्नुभयो त सुदन किराँतीज्यूले।
सुदन किराँतीजीको
बनाए पनि त्यहाँ गलत हुन्छ अरे क्या एयरपोर्ट बनाउन धरानमा चाहिँ।
कसरी गलत हुन्छ, जबकि इन्जिनियरिङ सर्वे फिजिबिलिटी स्टडीले देखाएको छ कि आज धरानमा डोमेस्टिक एयरपोर्ट अपरिहार्य छ। त्यही एयरपोर्टको लागि भनेर जग्गा अधिग्रहण गरेको होइन। अहिले भूमाफियाको आँखा गाडिएको अमूल्य कौडीको दाममा त्यहाँका सोझा सिधा मान्छेसँग खरिद गरे, अहिले कम्पनी बनाएर बेच्न खोजिरहेछन् भूमाफियाले। त्यस कारणले गर्दाखेरि खबरदार हामी भन्न चाहन्छौँ, सुदन किराँतीजीको विषयमा धेरै कुरा थाहा छ। अहिले सस्पेन्डेड भएको पूर्व महानिर्देशक प्रदीप अधिकारीको इसारामा उहाँले एयरपोर्टको मिसन क्यान्सल गरेको, यसमा हिडन इन्ट्रेस्ट छ। म तपाईँलाई के भन्छु भने एयरपोर्ट बनाएर कमिसन खान पाइँदैन भन्ने हिसाबले उहाँहरू टकटकिएको हो, यो कुरो तपाईँ ढुक्क हुनुहोस्। अनि अर्को कुरो पनि म तपाईँलाई भन्छु, सुदन किराँतीले धरानमा गरेको योगदान 1 2 3 भन्नु त। योभन्दा अगाडि श्रम संस्कृति के अरे रासोपाबाट उठेकी उम्मेदवारलाई कसले समर्थन गरेको थियो? हर्क साम्पाङले। अब म सुन्दैछु आयेन्द्र सुन्दर बेगालाई बहकाइँदैछ, आयेन्द्र विक्रम बेगालाई। बेगाजीलाई म भन्दैछु तपाईँ नेपाली कम्युनिस्ट पार्टीमा बरु रहनुहोस्, हर्क साम्पाङज्यूलाई शुभेच्छा गर्नुहोस्। तपाईँ किन उपमेयरबाट तपाईँ अहिले राजीनामा दिनुभयो? कार्यवाहक मेयर त तपाईँ अब हुँदै हुनुहुन्छ त, मेयरको अधिकार तपाईँको हातमा आउँदैछ। र त्यही भएर अब हर्क साम्पाङज्यूको चाहिँ राष्ट्रिय राजनीतिको आवश्यकता छ, त्यसकारण उहाँ आउनुभयो। र सुदन किराँती जाउन् कि जोसुकै जाउन्, अब एउटा किराँती वंशको कुलदीपक भएको हर्क साम्पाङलाई हराउनको निम्ति उहाँ किन जानु, जबकि उहाँले जित्नुहुन्न। त्यसकारण यो कुरोमा बी केयरफुल, बी कुल, ठन्डा माइन्डले सोच्नु सुदन किराँतीजी, म यही भन्छु।
हुन्छ, धन्यवाद।
Thank you so much.